गर्दैछन्। विदेश भनेको बनी हो नि त, आफ्नो लटपट्टि पनि गएको त होइन नि त, होइन?
हो, त्यही त, त्यही त। हो नि, होइन, मजदुरी गर्ने हो त्यहाँ गएर।
अनि माइलो भाइ पनि गइरहेछ।
अनि तपाईँहरूले खोजिदिनु भएन बुहारी एउटी बिहे गरेर खोजिदिनु नि त एउटा केटी।
अब हामीले खोजिदिएकाले हुन्छ?
हुँदैन अरे भन्नुभएको छ?
अनि अनि
खोजिदिन्छौँ भन्नु नि।
बाहुनै चाहियो अरे नि त फेरि चुचुची नाक भएको होइन?
बाहुनी नि आफ्नो जातै बिगार्छु भन्छ।
त्यति भने
त्यो चाहिँ राम्रो लाग्यो।
त्यो चाहिँ राम्रै हो त, आफ्नो जात भनेको जातै हो नि त बाबा, होइन त?
अँ अँ अँ।
हो।
जात छोड्नु सधैँ छोड्नु भनेको
छोरोको के चाहिँ कुरा मन पर्दैन आमा? मन नपर्ने चाहिँ के कुरा मन पर्दैन भन्नु त?
यसरी नकराउनु, जागिर खानु गर्दै हुन्थ्यो नि। आफूले चाहिँ त्यसो भन्छु, अब के गर्नु भनेर हुँदैन। पहिलेदेखि ओभरसेरको जागिर खान थालेको
तपाईँहरूले पर्सनल्ली छोरालाई ल अब यसो गर उसो गर भनेर सम्झाउँदाखेरि चाहिँ के भन्नुहुन्छ?
लाग्दैन, मान्दैन। हामीले भनेको बुझ्छ त। अनि अब मेरो छल होइन, म बिग्रेको छुइनँ, मैले जाँड खाइनँ, रक्सी खाइनँ, रन्डीबाजी गरिनँ, चोरी जारी गरिनँ, मैले
चुप लाग्नुहुन्छ कि अथवा प्रतिक्रिया दिनुहुन्छ? त्यो त हो त अनि।
हो त।
के गरिरहेछु त आमा भन्छ नि। अब के भन्नु त?
त्यो त हो नि त, त्यस्तो त छैन नि त, नराम्रो केही गरेको छैन।
एकदम फर्स्टले त पहिले पनि राम्रो राम्रो पढेको पो तैँले त फर्स्ट भएको एसएलसीमा।
अनि त्यहाँनिर हेर्नु बुद्धि कस्तो छ नि, यति मजाले कसले बोल्न सक्छ भन्नु त? तर्क हेर्नु त्यहाँ।
अनि काममा कति सघाउनुहुन्छ भैँसी सैँसी घाँस सास काट्नेमा यहाँ बसेर तपाईँहरू?
घाँस त के काट्नु काट्दैन नि, मै काट्छु। त्यही यसो आपद विपदमा के के जागिर अलिअलि सघाउँछ नि।
के गर्नुहुन्छ दिनभरि यहाँ घरमा बसेर?
त्यही मोबाइलमा के लेख्छ बसिरहेको।
ए काम।
लेख्ने बोल्ने होइन, त्यही त हो नि।
ए ल आउनु।
ए ल।
भिडियो बाहिर नआउनुपर्छ अथवा आउनु हुँदैन भनेर एउटा पत्रकारलाई धम्की दिने खालको कुराहरू बाहिर निक्लिरहेको छ होइन? सो यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
हुन त म अब सामाजिक सञ्जालका नक्कले सक्कले पात्र गन्दै बस्ने मान्छे त होइन, तर मैले राजनीतिमा समाजको उन्नतिको लागि दर्शनमा मेहनत गर्दा सामाजिक सञ्जालमा बहस गर्ने एउटा प्लेटफर्मको रूपमा प्रयोग गरेको छु। त्यसमा चाहिँ ती अनावश्यक मान्छेहरू बढ्ता चाहिने हिरोइजम देखाइरहेको हुनाले मलाई पनि शङ्का लागेको हो। अब भएको कुरा चाहिँ फ्ल्यास गर्न त प्रेस स्वतन्त्रता भएको देशमा पाइन्छ। कसैको अब हाम्री आमाले पनि बोल्नुभयो, उनीहरूका बाबाआमाले पनि बोले, नराम्रो त के बोल्छ र आफ्नो सन्तानको अहिचिता त बाबाआमाले मरे नै बोल्दैनन्। त्यसैले त्यो फ्ल्यास गर्नमा त्यो पाउनु पर्थ्यो र उनीहरू पनि त्योभन्दा आपत्तिजनक नरमाइलो नमिठो कुराहरू बाबाआमाको मुखबाट फुत्केला कि भनेर डराएका थिए होलान्। बाबाआमाले आफ्नै सन्तान भएकोले अड्कलेर बोलेका होलान्। त्यसैले उनीहरूको त्रास पनि डराइहाल्नुपर्ने अवस्था थिएन र उनीहरूले धाक धम्की दिने भनेको त्यो तातो रिसमा कसले के के भन्छ, प्रेस फ्रिडम भएको देश हो, भएको कुरा देखाउनुपर्छ, त्यो आत्तिनुपर्ने कुरा थिएन जस्तो लाग्छ।
सावित्री सुवेदीलाई तपाईँले पर्सनली चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ?
मैले त पहिला ती केटाकेटी भन्दा पनि हाम्रो गाउँका माननीय सावित्री कुमार काफ्ले पहाडमा हाम्रै गाउँको र मधेसमा यही क्षेत्रबाट सांसद हुनुभएको थियो। त्यो सावित्री भन्नासाथ मलाई छोरा मान्छेको सम्झना हुन्छ र त्यो नानीको पनि छोरा मान्छेको स्वभाव छ, लड्ने, हान्ने, काट्ने, क्यारे अङ्गछेदन गर्ने, कसैलाई फाँसी दिने भनेको यो छोरी मान्छेले भन्न सक्दैन। उनले चाहिँ नि अब कपाल खुइल्याउनेदेखि उनको ड्रेसअप सबै त्यो छोरा मान्छे हुन खोजे जस्तो देखिन्छ र घरमा सम्भवतः त्यो बाबुआमै त्यति निराश हुनुपर्ने पनि यसले ज्वाइँसँग यो जाने भइन अथवा बुहारी ल्याउने भइन भन्ने पिरले त्यतिसम्म सम्बन्ध बिग्रेको होला। ऊ लाटी मुर्खिनी मात्रै होइन त्यो मान्छे, किनभने ग्रेजुएसन गरेकी मान्छे हो। उसलाई भगवान्ले कहीँ न कहीँ ठगेका होलान्। त्यसैले उसको स्वभाव चाहिँ भाइको जस्तो देखिन्छ। कति गाईका उनीहरूका गोरुहरू आफ्नो लात छोप्न पेटीकोट प्रयोग गरेका हुन् भने उनको बाध्यता भन्नुपर्छ। तर यो महिलाहरू महिला अधिकार भनेर हिँड्न भ्याउँदैनन्। आमालाई आमा हुने भगवान्ले पनि जिम्मेवारी दिएको छ। बाउको जस्तो भड्किँदै मिटिङ बस्दै भाषण गर्दै आमाले हिँड्न भ्याउँदैनन्। छोरीले चाहिँ नि आमा हुने पारा लिनुपर्ने। अब त्यो आन्दोलनमा लाग्ने, यो दुनियाँगिरी गर्ने भनेको चाहिँ इन्डियामा मैले उदाहरण दिने गर्छु, भारतको काङ्ग्रेस आईका महिलातर्फका महासचिव चाहिँ अप्सरा रेड्डी, उहाँ खुल्लम खुल्ला ट्रान्सजेन्डर तेस्रो लिङ्गी हो।
हजुर।
र हाम्रोतिर पनि भड्किने मान्छेहरू छोरी मान्छे चाहिँ नि त्यो छोरी मान्छेको रूपमा भड्के पनि बा छोरा मान्छे हुन् कि भन्ने मेरो शङ्का छ। कसैको चाहिँ नि स्वास्थ्य परीक्षण गर्ने अथवा त्यो पहिचान प्रमाणित गर्दै हिँड्ने काम त मेरो होइन, मलाई त्यो शङ्का लागेको छ। र अरू यस्ता पात्रहरू पनि छन् जो घरको दुःख ढाकछोप गर्न बाहिर बाहिर स्मार्ट भएर हिँडेका छन्। कति जति बिहा गर्दा पनि छोराको अनुहार हेर्न पाउँदैनन्। त्यसैले यी जति जति भड्केका मान्छे छन् ती दुखी आत्माहरू हुन्। आफ्नो टेन्सन बिसाउने ठाउँ नपाएर एक खालको डिप्रेस्ड अवस्थामा तिनीहरू मिडियाहरूमा सामाजिक सञ्जालहरूमा भड्किन्छन्। तर त्यसलाई महानता अथवा ती विधातै भए भनेर पत्याउने मूर्ख वर्ग छ अरबमा।
त्यसैले ती मान्छेको पनि त्यस्तै समस्या हो कि भन्ने मलाई शङ्का लागेको छ।
ओके, पक्कै पनि उहाँको आमाले भन्नुभएको तपाईँले भिडियो पनि हेर्नुभयो होला होइन। आमा बुवाले चाहिँ भन्नुभएको छ कि हामीलाई नै मुद्दा लगाएर 5 लाख रुपियाँ लिएर निस्केको छोरी अहिलेसम्म घरमा आएको छैन भनेर भन्नुभएको छ होइन। तर उहाँले चाहिँ एउटा काठमाडौँ आइसकिसकेपछि जय नारीको एउटा नारा लिएर पीडित महिलाहरूलाई चाहिँ म उद्धार गर्छु, सेवा गर्छु भन्नु र आफूले चाहिँ आफ्नो बाबुआमालाई नै मुद्दा हालेर पैसा लिएर त्यसरी बुवा आमालाई रुवाउनु चाहिँ कतिको तपाईँलाई उपयुक्त लाग्यो दाइ?
त्यो नराम्रो हो, त्यो सन्तुलन मिलेन। अब समाजकै जिम्मा लिएर हिँड्नेहरू आफ्नै चाहिँ नि ढाडको मैल सफा नगरी हिँड्ने, घरमै बिगार गरेर हिँड्ने, त्यो मिल्ने कुरा होइन, ढोङ रहेछ भन्ने कुरो। तर अब त्यो मैले भने घरबार नहुने, के अरे अँगालो कसिलो नहुने, काख भरिलो नहुने मान्छेहरू चाहिँ समाजका लागि जन्मेका हुन्। र यस्ता मान्छेहरू चाहिँ भड्किँदै भड्किँदै पनि अर्को 10-8 वर्ष पनि सिनमै रहने खतरा हुन्छ। अब कम्प्युटरमा टलक्क टल्केका राम्रीहरू चाहिँ अब घरबारमा लागिहाल्छन्, पारिवारिक जिम्मेवारी थिचिजान्छन्, पछिसम्म समाजलाई बोल्न सक्दैनन्। त्यसैले यस्ता मान्छेहरू आफ्नो योग्यता अयोग्यता सहित गुणदोष सहित चाहिँ नि समाजका लागि कहीँ न कहीँ निम खोजेर भए पनि धापी भइरहेछन् भन्ने मलाई शङ्का लाग्छ।
ओके, अलिकति अगाडि अथवा अहिले चाहिँ अलिकति कम भएको छ ट्रोल बनाउने होइन, जस्तो तपाईँको र सावित्रीको बिहा गरेर ट्रोल बनाउने चाहिँ एकपल्ट एकदमै धेरै तहल्का मिचिएको थियो कि होइन। अब मुकुन्देसँग चाहिँ यसको बिहा गरिदिनुपर्छ भनेर विभिन्न किसिमको बिहाको फोटोमा तपाईँहरूको टाउको जोडेर त्यो ट्रोल बनाइराखेको थियो। त्यो विषयमा के भन्न चाहनुहुन्छ दाइ? कि तपाईँको इन्दु, जसरी तपाईँले इन्दु खोजिराख्नु भएको छ, एउटा बाहुनी होइन, सर्लक्क परेको नाक चुचो चुचो परेको बाहुनी इन्दु खोजिराख्नु भएको छ, उपयुक्त छ तपाईँको लागि सावित्री सुवेदी?
होइन, तिनलाई भाइ बहिनी भनेर माया ममता गर्नुपर्छ, त्यसरी चाहिँ नि मुखिनी भनेर त्यो भन्न हुँदैन। तर त्यो इस्यु मिलेकोले जुन अमेरिकी शरणार्थीले यहाँ बढी नाटक गरेको हुनाले ती मान्छे विदेशी नागरिक थिए र पारिवारिक लफडामा छन् मैले भनेको कुरामा लास्टमा स्थापित भयो। अनि मैले उचाल्न खोजेको मुर्दामा कहाँ ढाल्न उनी आइन्, हो त त्यो मान्छे श्वास निर्वाहकै मान्छे हो त भनेर स्वर खाप्न आइन्, अथवा मैले मारेको बाघको जुङ्गा उखेल्न उनी आइन्। अनि त्यति बेला यी दुईवटा मिलेको देखिन्छ कामले त्यो इस्युमा भनेर मान्छेहरूले मलाई गाली गर्नेहरू ती सबैको बेलुन मैले फुटाइदिएको, मेरो छेस्कोले घोचिदिएको हुनाले केटाकेटी रोइरहेको अवस्थामा थिए। त्यति बेला मलाई चाहिँ गाली गरेर घृणा गरेर रिप रिप भनेर के अरे घाटमा ब्रह्मनालमा तेर्साएका थिए। पछि ती नानी पनि मेरो इस्युमा स्वर खाप्न आए पछाडि त्यो ब्रह्मनालमा तेर्स्याउने रिप रिप भन्ने घृणा चाहिँ अचानक फनमा बदलियो। अनि मलाई पनि जग्गेमा लगेर तिनलाई पनि जग्गेमा लगेर बेहुला बेहुली बनाएर ठडाइदिएछन्। त्यो चाहिँ अब घृणा कुनै पनि बेला सम्मानमा बदलिन्छ भन्ने त्यो दर्शनको त्यो टावर त्यहाँ मोड देखिन्छ। र त्यसमा चाहिँ मेरो बिहा खाने समाजले अब मेरो बिहाको लागि बल गर्नुपर्छ भनेर मैले भनी पनि राखेको, सबैले चाहिँ अब आशीर्वाद अथवा रहर, मुकुन्देका जन्ते बाख्रा लुच्ने, मुकुन्देकी बाहुनी देख्ने रहर चाहिँ अब त्यस्ता उस्ता पात्रहरू अर्को फर्को तेलको धुप पारेर जोडिदिएको हो। त्यसलाई चाहिँ सिरियसली लिन हुँदैन। त्यो बहिनी भए त्यही अनुसार, भाइ भए त्यही अनुसार, केही पनि नभए त्यही अनुसार उनले आफ्नै सम्बन्ध इन्जोय गर्छिन्। अब मैले त्यस्ता उग्रवादी मान्छेसँग मेरो घरबार हुँदैन। मलाई त्यही अनुसारको चुच्ची उच्ची धर्मकर्म रुचि भएकी परम्परावादी अर्की पात्र खोज्नुपर्छ र पाउँछु होला भन्ने लाग्छ।
भनेपछि त्यो ट्रोलले तपाईँलाई केही पनि असर पार्दैन, तपाईँ पोजिटिभली लिनुहुन्छ त्यसलाई, होइन त?
अब डेमोक्रेसी त हामी सबै भएर ल्याएको हो। म पनि जेल बसेको थिएँ, बेपत्ता भएको थिएँ, माओवादी स्थानीय कार्यकर्ताले दुर्व्यवहार पनि गरे, ठुला ठाउँमा गएर मिटिङ पनि गरेँ। अनि त्यो दुःखले हामीले पुनर्स्थापित गरेको लोकतन्त्र छ, यसमा चाहिँ यो भन्न पाइन्छ, आगो भन्ने मुख डर्दैन। मान्छेले जे जे भने उनीहरू त्यसबाट स्वास्थ्य मनोरञ्जन लिए होला, केही रिस मरो होला, त्यो भन्न दिनुपर्छ भन्ने लाग्छ।
सावित्री सुवेदीसँग तपाईँको प्रत्यक्ष भेटघाट अथवा कुराकानी चाहिँ भएको छ दाइ कि छैन?
होइन, त्यसले धेरै महत्त्व राख्दैन। उनी फेसबुकमा भड्किरहेकी थिइन्। मधेस जागरणका प्रतीक डाक्टर सीके राउतले पनि केही पहाडका महिलाहरूको के के गतिविधि देखेर यिनीहरू जाँड बेच्छन्, भट्टी चलाउँछन्, मधेसमा वेश्यावृत्ति गराउँछन् भनेर जनरलाइज गरेर सिङ्गो पहाडका महिला दिदीबहिनीलाई आक्षेप लगाएछन्। त्यति बेला चाहिँ ती नानी फेसबुकमा भड्केर उनलाई नराम्रो शब्दहरू बोलेर दुई चारवटा लाइक गर्दै बसेकी रहेछिन्। अनि मैले ए बहिनी, तिमीलाई साँच्चै डाक्टर सीके राउतसँग रिसै उठेको हो भने लड्ने तरिका त्यस्तो होइन, विधिअनुसार जाऊ। मैले माओवादी आतङ्ककारी नभनौँ न, वार्ता सार्ता गराइदिउँ भनेर अदालतमा मुद्दा हाल्दा म पक्राउ परे पनि नेसनल न्युजहरूको मेन न्युज बनेको थिएँ, त्यो इस्यु प्रचार पनि भएको थियो। अब यो छोरी मान्छे अग्रसर भएर यो मुद्दा गर्दाखेरि तिम्रो इस्यु सबैले सुन्छन् पनि भनेर मैले उनलाई भन्दा उनी रमाउँदै काठमाडौँ आइन्, क्यारे लिचीको झोला कोसेली ल्याएर। अनि मैले अदालती ढाँचामा निवेदन लेखेर लेख्न लगाएर हनुमान ढोका उनलाई पुर्याएँ। मेरा त्यति बेलाका भएका लिमिटेड पत्रकार साथीहरूसँग परिचय गराइदिएँ। डाक्टर सीके राउत विरुद्ध चाहिँ नि मुद्दा सावित्रीले पेश गरी भनेर न्युज बन्यो। संयोगले उनले काठमाडौँमा मुद्दा पेश गरिन्। अब दर्ता त हुँदैन ठुला मान्छेलाई मुद्दा, तर पेश त भयो नि। अनि उनले मुद्दा गरेको दिन र यता सीके राउत आफ्नै पुरानो मुद्दामा यता मधेसमा पक्राउ परेको एकै दिन पर्यो। उता बाख्री कराउनु, उता स्याल कराउनु, यता बाख्री हराउने एउटै भएकोले सावित्रीले चाहिँ योलाई पक्राउ गरी भनेर मान्छेले बुझे, अल्प अल्प सूचनामा काम चलाउनेहरूले।
हजुर।
त्यस आधारमा चाहिँ मुकुन्द दाई तपाईँले गर्दा मैले ठुलो इस्यु पाएँ, राष्ट्रिय चर्चामा आएँ भनेर त्यति बेला चाहिँ ऊ धन्यवाद भन्थे। अहिले चाहिँ आउँदा जाँदा बाटो काटेर हिँड्ने भागी छ, त्यति मलाई क्रेडिट दिन्न त्यो केटीले।
त्यस्तो हो। अनि जस्तो अब तपाईँको पछिल्लो समयमा चाहिँ ल मुकुन्देले चाहिँ बिहा गर्नको लागि कलेक्सन गर्दैछ अरे, मनी कलेक्सन गर्दैछ अरे भन्ने खालको कुरो पनि आइरहेको थियो, के छ हो?
त्यो चाहिँ अब मैले समाजमा लगानी गरेको छु। अब इन्जिनियरिङको डिप्लोमा हुँ म, सरकारी जागिर बिआइसीमा खाइसकेको, त्यो सबै आम्दानी मारेर मैले भोलिको लागि भनेर समाजमा लगानी गरेको छु। एक खालको दूर शिक्षा अथवा पढाउने यस्तो पढाइ लेखाइ जस्तै हो, युनिभर्सिटीहरूले भन्दा बढ्ता चेतना समाजमा मैले फैलाएको छु भन्ने लाग्छ। अनि म एउटा पूर्ण शरीरको हुँदाहुँदै पनि भाइका छोराहरू लड्ने बाँध्ने भइसकेको अवस्थामा पनि म सिङ्गल छु। पहिल्यै बिहा गरेको भए पहिले थाङ्ना भिरेर म लिजेन्ड पनि हुन्थिनँ। अब चाहिँ मेरो लगभग रिजल्ट आयो, अब उकालो मेरो सिद्धियो, अब तेर्सो हिँड्ने हो। आफ्नो लाइन मुकुन्द ल्यान्ड जुन भनेको छ त्यसको व्याख्या गरेर रक्षा गरेर बस्दा हुन्छ, बन्न चाहिँ बनिसक्यो। अनि अब चाहिँ बिहा सिया गर्ने भन्नेमा छु। केटाले चकचक गरेर कुट्नु पर्यो।
ओके, अनि तपाईँले त्यो मुकुन्द ल्यान्ड त भइसक्यो भनेर भन्नुभयो, कहाँ छ दाइ तपाईँको मुकुन्द ल्यान्ड चाहिँ? कस्तो खालको ल्यान्ड हो वास्तवमा? मान्छेले क्लियर नभएका हुन् कि तपाईँको कुरालाई समर्थन नगरेका हुन् कि अथवा समर्थनमा छ कि, कहाँनिर छ तपाईँको मुकुन्द ल्यान्ड चाहिँ दाइ?
होइन, यही भूगोललाई यही मुलुकलाई नयाँ बनाउने भनेका छन्, नयाँ नेपाल भने मान्छेले। मैले नयाँ चाहिँ नगरी नहुने खालको मुकुन्द ल्यान्ड बनाऊ भने, अब पुरानो नाम चाहिँ नेपाल भनेको छ, त्यो कुनै भगवान्को नाम पनि होइन। त्यो अहिले त मान्छेले प्रयोग गर्दा गर्दा राम्रै जस्तो लाग्दो हो, तर त्यसको त्यस्तो भारतवर्ष भने भगवान्को नाम हो। चाइनाको पनि त्यस्तै के के अर्थ होला त्यहाँको लोकल भाषामा। यो नेपाल भन्ने नाम फेर्नुपर्छ। अब यो के बनाउने भन्दा चाहिँ नि मुकुन्द ल्यान्ड बनाउने, इन्डियाको भाषामा भन्दा मुकुन्डिया हुनसक्छ। यो मैले भनेको यो चाहिँ यही भूगोल हो, तर यसलाई विकास गर्ने, पहाडमा रेल बनाउने, मधेसमा खेत बनाउने, ट्र्याक्टरले खेत जोतिन्छ, हेलिकप्टरले बिउ छरिन्छ। त्यसो गरेपछि 10 करोड जति जनतालाई यहीँ सुख सहज सधैँ दसैँ जस्तो हुन्छ। भोजपुर र मोही खाएर अब पिसाब फेर्न एकैछिनमा काठमाडौँ पुग्ने भ्याइन्छ, त्यति सुगम हुन्छ मुलुक पूर्व पश्चिम सबै। मैले यो भनेको छु। यो गर्न चाहिँ अब म अभियन्ता हुनाले यो भन्न सजिलो मान्छेलाई, मुकुन्दले बनाउने देशको नाम चाहिँ मुकुन्द ल्यान्ड रहेछ भनेपछि अन्तर्राष्ट्रिय हिसाबले अनुवाद गरिहाल्छन्, स्विजरल्यान्ड जस्तै कुनै सुख होला भन्छन्। त्यो चाहिँ अब मैले नसके पनि विधान त मुकुन्द ल्यान्ड संविधानमा लेख्न नसकिएला। अब म राजनीतिमा बाल प्रतिभा हुँ, कोही पनि होइन, र एउटा चुनावमा बहुमत पनि आउला, प्रधानमन्त्री पनि बिचरै हुन्छ, ठुलो सेटिङ हुन्छ, 1 लाख सेना छ, सेना चाहिँ को प्रति उत्तरदायी छ। खास गरी राजाले मुकुन्द ल्यान्ड बनाउन नमान्लान्। संविधानमा नेपाल भए पनि व्यवहारमा जनताले ओठोटमा मुकुन्द ल्यान्ड भन्छन्। इन्डिया पनि संविधानमा चाहिँ भारत लेखेको छ, तर चाहिँ बिजेपीले बहुमत दिएको बेला अथवा अरू बेला पनि भारतका चाहिने धर्मभिरु मान्छेले हिन्दुस्तान भन्छन् त्यसलाई। त्यस्तै लिखतमा चाहिँ नेपालै भए पनि व्यवहारमा चाहिँ जनताले मुकुन्द ल्यान्ड भन्लान्। यो चाहिँ अब चुनावको प्रोसेसबाट म राजनीतिमा भाग लिन्छु। अब आउने चुनावहरूमा दाबी पेस गर्न थाल्छु, नयाँ लहर आउँछ। हिजो ज्यान माराहरूलाई पनि आयो, कस्ता कस्ता रुन्चे काङ्ग्रेसहरूलाई पनि आयो, पालो पर्खेका एमालेलाई पनि रोटेसनमा भोट आयो। अबको चुनावमा चाहिँ मेरो दाबी पनि एकचोटि जनताले हेरौँ न त मुकुन्दले के गर्दो रहेछ भनेर मलाई मौका देलान्। त्यसपछि मैले मुकुन्द ल्यान्डको अभियानलाई चाहिँ एक्सनमा कार्यान्वयन गर्न सुरु गर्छु।
यसमा मुकुन्द ल्यान्ड नै चाहिँ किन राख्नु? तपाईँको नामलाई हाइलाइट गराउन खोज्नु भएको अथवा त्यसको केही अरू नै अर्थ छ?
यो दुनियाँले भने मैले सहेको मात्रै हो, मैले मुकुन्दे भन न त भनेर हिजो सङ्कटकाल भयो, लडाइँ भयो, त्यहाँ मिलाउने कोही मान्छे भएन, गल्ती मेरो पनि रहेछ भनेर एकलखै लाएर एउटा नीलकण्ठ नागले विष चुसे जस्तै मैले चाहिँ नि सबै गल्ती कमीको जिम्मेवारी मैले लिएर एकलखै लगाएको थिएँ आफूलाई। अब मुकुन्द ल्यान्ड भन्दा अथवा मुकुन्द ल्यान्ड भन्दा मैले चाहिँ नि आफ्नो नाउँ मात्रै व्यापार गरेको हुन्न, तर अब आन्दोलनमा एउटा नायक हुन्छ नि, 64 सालमा प्रचण्डको नाममा भोट आयो, इन्डियामा 2014को भोटमा चाहिँ मोदीको नाउँले बीजेपीलाई भन्दा बढी भोट मोदीलाई आयो। अब आउने चुनावमा इन्डियामा काङ्ग्रेस आइला भन्दा बढी भोट राहुल गान्धीलाई आउँछ। ठिक त्यस्तै अब कुनै लहर आउँदाखेरि मुकुन्देको नाउँ बेचेर चाहिँ यहाँ धेरै मान्छे सांसद मन्त्री हुने सम्भावना हुन्छ। त्यसैले अब अभियन्ताको नाउँ भयो मुकुन्दल्यान्ड भन्दा कसैलाई गाह्रो साँगुरो हुँदैन, बरु मेचीकाली पहाड मधेस सबैलाई समेट्ने राष्ट्रिय एकताको प्रतीक चाहिँ म बन्न सक्छु भनेर मैले नाम युज गर्न दिएको हो। उल्टै त्यसबाबत मलाई रोयल्टी चाहिँ दिनुपर्ने हो, तर मलाई त्यो चाहिँदैन, म गरी खाउँला, मेरो नाम चाहिँ मुलुकलाई काम लाग्छ भने प्रयोग गर्न सक्छ भनेर मैले प्रस्ताव गरेको हुँ। अब भोलि योभन्दा राम्रो प्रस्ताव आयो भने जनमत सङ्ग्रहले मलाई स्थगित पार्ला, उपारित होला।
ओके, अब तपाईँको बिहाको कुरो आइराखेको छ, सकेसम्म अब आउने वर्षमा बिहा हुन्छ भन्ने खालको कुरो पनि आइराखेको छ। के छ तपाईँले भनेको जस्तो तपाईँको बाहुनी चाहिँ भेटिसक्नुभयो?
छैन, त्यो छैन। अझ राम्रा विकल्प, उत्तम विकल्पहरूको प्रतीक्षामा म छु। तर अब मलाई समाजले बुझिहाल्दैन। अहिलेसम्म मैले कमाइनँ पनि, पैसा कमाइनँ पनि, समाइनँ पनि भनौँ न। त्यस आधारमा मेरो एकुरेट रिजल्ट नदेखेको हुनाले, सुख पाउने ग्यारेन्टी नभएको हुनाले मेरो घरबार हुन बाँकी छ। तर यो 10-8 वर्ष 60देखि 70।